कुरा प्रधानमन्त्रीले भन्नुभयो शिक्षकहरू 48% मात्रै पास गर्ने शिक्षकहरूलाई के को सुविधा भन्ने कुरा गरे प्रधानमन्त्रीले। त्यसो भए तपाईँ 28% मात्रै मूल्याङ्कनमा परेको प्रधानमन्त्री के को प्रधानमन्त्री? अब कसैको बुई चढ्ने होइन, कसैको बैशाखी टेक्ने होइन, आफ्नै खुट्टामा उभिने। काङ्ग्रेससँग समीकरण, एमालेसँग समीकरण पनि जोखिमै थियो हाम्रो लागि, तर त्यो जोखिमले हामीलाई मद्दत गरेन। भ्रष्टाचारलाई बचाउनको लागि भ्रष्टाचारीहरूको संरक्षण गर्ने सरकार हो यो। यो के भयो, माओवादी धेरै राम्रा भन्ठानेको त यी पनि बिग्रे भने जस्तो जनताको मनमा परेकै हो। हामीसँग जनसेना छैन, हामीसँग बन्दुक छैन। अब हामीसँग हिजोको जनमुक्ति सेनाले खेल्ने भूमिका चाहिँ अहिले हाम्रो पत्रकारहरूले खेल्नुपर्ने भएको छ, प्रेस सेन्टर नेपालले खेल्नुपर्ने भएको छ। र काठमाडौँमा फेरि राजावादीहरूको स्याल हुइया सुनियो त्यहाँ, उनीहरू त ल आजै उल्ट्याउने रे गणतन्त्र, भोलि नै पस्ने रे नारायणहिटी भने जस्तो गर्छन्। सरकार त्यसमा कानमा तेल हालेर बसेको छ त उल्टो उल्टो काम गरेको गरेकै छ सरकारले। सिँगै तराई मधेस माओवादीमय भए जस्तो देखियो। अब मैले भन्दा फेरि मिडियाले त अर्को अर्थ लगाउने होला, भन्ने हो भने माओवादीमय र प्रचण्डमय भएको छ। प्रधानमन्त्री हाम्रा ओलीजी प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई के हेरेर बसेको, आन्दोलन गर्न पर्दैन भनेका भिडियोहरू अरू बाहिर निक्लिएका छन्। हिजो प्रतिपक्षमा हुँदा शिक्षकलाई आन्दोलन किन नगरेको भनेर भन्ने, अहिले जब चाहिँ सत्तामा भएपछि तिमीहरू आन्दोलनबाट ऐन बन्छ भन्ने, कोठाबाट के अरे सडकबाट बन्छ भनेर हप्काउने, यस्तो एउटा स्थिति। अर्को कुरा मानिसहरूले के भन्छन् भने सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर हुँदा अर्को कुरा गर्छन् पार्टीहरूले भनेर एउटा भाषा, एउटा भाष्य बनाउने गरिएको छ। र हामीलाई पनि त्यसैमा हाल्न खोज्छन् एक थरी मान्छेहरू, एक थरी मिडियाकर्मी पनि। तपाईँहरू यहाँ भएका मिडियाकर्मी होइन है फेरि। धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समन्वय समितिको यो दोस्रो अधिवेशन उद्घाटन सत्रका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष तथा सिन्धुपाल्चोक जिल्लाबाट विकसित भएका एउटा राष्ट्रिय नेता कमरेड अग्नि सापकोटा, सम्पर्क समन्वय प्रदेशका इन्चार्ज तथा स्थायी समितिका सदस्य कमरेड यशोदा, सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो दोस्रो अधिवेशनमा उपस्थित तपाईँ सम्पूर्ण सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समन्वय समिति अन्तर्गतका कमरेडहरू सबैलाई म एकचोटि फेरि पार्टी केन्द्रको तर्फबाट क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ, काठमाडौँबाट नजिक रहेको सिन्धुपाल्चोक, काठमाडौँसँग अनगिन्ती सम्बन्ध भएको सिन्धुपाल्चोक, मेलम्चीको पानी काठमाडौँलाई खुवाउने सिन्धुपाल्चोक र सिन्धुपाल्चोकसँग सुखका दिनमा पनि दुःखका दिनमा पनि, खुसीका दिनमा पनि पीडाका दिनमा पनि हाम्रो पार्टी हेडक्वार्टर सधैँ साथ रहने अवसर प्राप्त गरेको छ। त्यस अर्थमा पनि म सिन्धुपाल्चोकको कार्यक्रम भनेपछि अलि फरक अनुभूति मलाई हुने गर्दछ। म तपाईँहरू सबैलाई यो सम्पर्क समन्वयको दोस्रो अधिवेशनको सफलताको साथै मैले यहाँभित्र प्रवेश गर्दै गर्दा तपाईँहरूमा जे उत्साह देखेँ, सहभागिताको जुन अवस्था देखेँ, यसले सिन्धुपाल्चोक जिल्ला आउने दिनमा आफ्नो उद्देश्य प्राप्तिमा त्यहाँको पार्टी, त्यहाँको आन्दोलन र त्यहाँको जनतालाई सफलता प्राप्त हुनेछ भन्ने विश्वास मेरो अझ थप सुदृढ भएको छ। मलाई लाग्छ आउने दिनमा यदि हामीले राम्रोसँग काम गर्यौँ भने सिन्धुपाल्चोकमा माओवादी केन्द्रले क्लिन स्विप गर्छ। म त्यसको लागि तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु। साँच्चै नै सिन्धुपाल्चोकले हिजो जनयुद्धको तयारीको बेलामा, जनयुद्धको तयारी र विकास प्रक्रियामा र शान्ति सम्झौतापछिका सबै दिनमा जे जस्तो त्याग, तपस्या र बलिदानका थुप्रै आयामहरू र त्यसका कृतिहरू कायम गरेको छ, त्यस अर्थमा सिन्धुपाल्चोक सम्पूर्ण रूपले माओवादी केन्द्रको हुनुपर्छ भन्ने कुरा बिल्कुल जायज छ, न्यायपूर्ण छ र ऐतिहासिक विरासत अनुकूल छ भन्ने म ठान्दछु। र सिन्धुपाल्चोक जिल्लामा नेताहरूको जसरी विकास हुँदै आएको छ र प्रौढ र युवा नेताहरूको अनि सबै वर्ग, जाति, क्षेत्र, समुदायको पनि जसरी विकसित हुँदै आएको छ, त्यो सिँगै हाम्रो पार्टीको लागि, देशभरिको लागि पनि एउटा राम्रो उदाहरण बन्दै पनि आएको छ। त्यसको लागि र सिन्धुपाल्चोकमा मैले हेर्दा बेला बेलामा पार्टीमा ठुल्ठुला अन्तरसङ्घर्षहरू हुने गर्दछन्, ठुल्ठुला गुटबन्दी र षड्यन्त्र पनि हुने गरेका छन्। तपाईँ हामी सबैलाई थाहा छ। शान्ति सम्झौतामा आए यता 64को निर्वाचनमा हामीले अभूतपूर्व सफलता प्राप्त गरे यता धेरै खालका षड्यन्त्रहरू हाम्रा पार्टीका विरुद्ध भए, धेरै खालका भ्रमहरू पनि सिर्जना भए, विभाजनको एउटा तितो यथार्थ पनि हामीले बिहोर्नु पर्यो। यद्यपि अहिले फेरि एकताको एउटा नयाँ प्रक्रियातिर पार्टी प्रवेश गरि नै सकेको छ। म विश्वास गर्छु छिटै माओवादी धाराहरू मूलभूत रूपमा एकताबद्ध भइसक्नेछन्। तर मैले यहाँ भन्न खोजेको ती सबै अन्तरसङ्घर्षहरू र पार्टीभित्र चल्ने गरेका गुटबन्दीहरूबाट सिन्धुपाल्चोक जिल्ला, त्यहाँका पार्टीका नेता कार्यकर्ता र त्यहाँका जनताहरूले पनि आफूलाई सुरक्षित राख्नुभयो, एकताबद्ध राख्नुभयो। पार्टीको लाइन र पार्टी हेडक्वार्टरसँग जहिले पनि एकताबद्ध भएर रहनुभयो। सायद सिन्धुपाल्चोकको सफलताको रहस्य पनि त्यही नै हो भन्ने मलाई लाग्छ र त्यस अर्थमा पनि म तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मिडियाबाट थाहा पाइसक्नु भएको छ, हिजो मात्रै म मेरो आफ्नै निर्वाचन क्षेत्र गोर्खाको क्षेत्र नम्बर 2 बारपाकमा थिएँ र बारपाकमा रहँदा गोर्खा जिल्लाका सबै पालिका हामीले त्यहाँ धेरै पालिका हामीले जितेका छौँ, करिब करिब सबै नै। ती सबै पालिकाका जनप्रतिनिधि प्रमुखहरू र पार्टीका पनि प्रमुखहरूको भेला थियो। हामीले पहिलो दिन र दोस्रो दिन गरेर गम्भीर छलफल गऱ्यौँ र अन्यत्र हामीले थुप्रै जटिलता र समस्या झेल्दा झेल्दै पनि गोर्खा जिल्लामा त्यो अभूतपूर्व सफलता हामीलाई के कारणले प्राप्त भयो भन्ने छलफल चल्यो। त्यहाँ त्यो छलफल चल्दा सबै साथीहरूले एकै स्वरले भन्नुभयो, किनकि हामीले पार्टी लाइनबाट दायाँ बायाँ कहिल्यै गरेनौँ र गर्न पनि दिएनौँ, पार्टी हेडक्वार्टरभन्दा बाहिर जान पनि दिएनौँ र हामी गएनौँ पनि। हाम्रो सफलताको रहस्य त्यही हो भन्नुभयो। आज म तपाईँ सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समन्वय समितिमा सिन्धुपाल्चोकका प्राय सबै नेताहरूको पनि यहाँ उपस्थिति छ। सम्पर्क समन्वय प्रदेशका इन्चार्ज, सह इन्चार्ज लगायतका सबै जिम्मेवार कमरेडहरूको पनि यहाँ उपस्थिति छ। हिजो मैले गोर्खामा गरेको अनुभूति र आज सिन्धुपाल्चोकमा गरेको अनुभूति यो देशभरिको लागि पनि एउटा प्रेरणा बनोस्, सबैको लागि शिक्षा बनोस्, गुटबन्दी र षड्यन्त्रलाई परास्त गर्नलाई क्रान्तिकारीहरूलाई सफलता मिलोस् भन्ने शुभकामना पनि तपाईँ सिन्धुपाल्चोकवासी नेता कार्यकर्ता र जनता मार्फत म देशभरिका साथीहरूलाई पनि दिन चाहन्छु। एकताको तागत धेरै बलियो हुन्छ। हामीले हिजो जनयुद्धमा जसरी हामी सफलतापछि सफलता प्राप्त गर्दै गयौँ, यद्यपि हाम्रो सुरुमा त्यस्तो शक्ति थिएन, हामीसँग त्यत्रो ठुलो सङ्गठन पनि थिएन, फेरि पनि हामीले कसरी सफलता प्राप्त गर्यौँ भन्दा त्यसको पछाडिको एउटा कारण विचारको सहीपना, राजनीतिक कार्यदिशाको सहीपना र दोस्रो पार्टी नेतृत्वमा कायम रहेको एकता, सुदृढ एकताको बलमा नै हामीले जनयुद्धलाई लगातार सफलतातिर अगाडि बढाउन सक्यौँ। त्याग र बलिदानका धेरै कीर्तिमानहरू कायम गर्न सक्यौँ। जुन दिनदेखि हामी पार्टी लाइन र हेडक्वार्टरसँगको एकताबाट विमुख हुन थाल्यौँ, हामीले दुःख पनि त्यही बिन्दुदेखि पाउन थाल्यौँ। मलाई खुसी छ, अहिले फेरि एकचोटि हाम्रो पार्टीमा एकताको एउटा नयाँ आधार बन्दैछ, माओवादी आन्दोलनको एकताको एउटा नयाँ आधार बन्दैछ। अहिले म तपाईँहरूसँग बिदा भएपछि अहिले हतार छ जस्तो अग्निजीले भन्नुभयो, मेरो दुईटा पार्टीसँग मैले यही विषयमा, एकतासँग सम्बन्धित विषयमा नै माओवादीसँग सम्बन्धित पार्टीसँग मेरो वार्तामा जानु छ। अहिले मैले नै त्यसको नेतृत्व गर्ने भएको हुनाले पनि म अलि हतार हुन्छ कि भन्ने चिन्ता त्यो हो र हामी फेरि एकताको एउटा नयाँ प्रक्रियातिर हामी जाँदैछौँ। र यो एउटा कुरा सायद तपाईँहरूले अनुभूति गर्नुभयो होला, पछिल्लो पटक सरकारको नेतृत्वमा हुँदा हामीले गर्न खोजेका सुशासनका काम, सामाजिक न्यायका काम र आर्थिक समस्या समाधानका कामहरू, हामीले गर्न खोजेका अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरणका कामहरू, छिमेकीहरूसँग नेपालको हित अनुकूल सहमति र सम्झौता गर्न लिइएका पहलहरू, अन्तर्राष्ट्रिय मञ्चहरूमा लिइएका पहलहरूको परिणाम एउटा नयाँ आशा, एउटा नयाँ भरोसा जनतामा जाग्दै थियो। प्रतिक्रियावादीहरूमा एउटा नयाँ आतङ्क, माओवादी फेरि जाग्ने हो कि भन्ने चिन्ता र आक्रोश भनौँ या आतङ्क प्रतिक्रियावादीहरूमा आउँदै थियो। हामीले दलाल पुँजीपति वर्गका विरुद्ध, हामीले नोकरशाही पुँजीपतिहरूका विरुद्ध, हामीले बिचौलियाका विरुद्ध लिएको अडान र लिएको पहल कदमीका कारण यो देशका दलाल बिचौलियाहरू सबै नै हाम्रो सरकारका विरुद्ध लागे। हामीसँग सङ्ख्या थिएन, हामीसँग सङ्ख्या पर्याप्त नहुनुको कारणले हामीले राम्रो काम गरे पनि हामीले सरकार छोड्नुपर्ने परिस्थिति बन्यो र जो सरकार बन्यो सुरुदेखि जनताले थाहा पाउने परिस्थिति बन्यो। यो हाम्रो लागि खुसी र गर्वको कुरा हो। हामीले धेरै भन्नु परेन, सबै बुद्धिजीवी, पत्रकार, नागरिक समाज र सबै इमान्दार मध्यमवर्गीय व्यवसायीहरूले पनि बुझे कि यो भ्रष्टाचारलाई बचाउनको लागि भ्रष्टाचारीहरूको संरक्षण गर्ने सरकार हो यो बिचौलियाको हित अनुसार काम गर्न बनेको सरकार हो यो। यो जनताको निम्ति होइन, जनताका विरुद्ध राम्रो काम गर्ने मान्छेहरूलाई अपहेलित गर्ने, अपमानित गर्ने, कारवाही गर्ने उद्देश्यले बनेको सरकार हो। जनताले सुरुदेखि त्यो कुरा बुझ्यो र अघि हाम्रो उपाध्यक्ष कमरेडले भने जस्तै हामीले केन्द्रीय समितिको बैठक बसेर जुन अभियानको परिकल्पना गऱ्यौँ र त्यो अभियानको सुरुवात हुलाकी मार्ग केन्द्रित हुँदै तराई मधेस जागरणको रूपमा गऱ्यौँ, त्यो अभूतपूर्व सफलताको साथ अगाडि बढेको छ र भोलिदेखि फेरि त्यसलाई कञ्चनपुरसम्म पुर्याउने चाहिँ कार्यक्रमसहित हामी त्यता लाग्दै पनि छौँ। त्यसले एउटा नयाँ परिस्थिति निर्माण भएको छ। कमरेडहरू, मैले यसको अरू धेरै लामो व्याख्या गर्नु छैन। हामीले राम्रो काम गर्ने सङ्कल्प गरेपछि र इमान्दारिता साथ जनताको अगाडि उभिएर आफ्नै आत्मसमीक्षा, हामीले हाम्रो विचारलाई, हाम्रो वर्गलाई, हाम्रो राजनीतिक मुद्दालाई, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँगको हाम्रो सम्बन्धलाई जसरी सुदृढ गर्नुपर्ने थियो, यो बीचमा हामीले केही लुज गऱ्यौँ। हामी वास्तवमा सच्चिन चाहन्छौँ, हामी सच्याउन चाहन्छौँ। हामीले शहीद बेपत्ता परिवारहरू, घाइते अपाङ्गहरूसँग यसरी नै तपाईहरुको हितका पक्षमा हामी केही काम त गर्यौं, तर तपाईहरुको पीडा, तपाईहरुको समस्या समाधानको निम्ति अझै बढी हामीले तपाईहरुसँग जति संवाद सहकार्य गरिराख्नु पर्ने थियो त्यहाँ हामी केही न केही लुज गर्यौं भनेर जाँदा जनतामा एउटा अभूतपूर्व हामीप्रति माया, हामीप्रति भरोसा, हामीप्रति विश्वास जाग्दो रहेछ। म तपाई सबै कमरेडहरूलाई अप्ठ्यारो नमानिकन आफ्नो आत्मसमीक्षा जनताको अगाडि राख्नुहोस् भनेर निर्देशित गर्न चाहन्छु। आफ्नो आत्मालोचना हामीले जति गर्नुपर्ने थियो गर्न सकिएन, तर हामी हिजो पनि तपाईहरुकै निम्ति समर्पित थियौँ, आज पनि हामी तपाईहरुकै निम्ति समर्पित छौँ भनेर जाँदा जनतामा हामीप्रति फेरि एउटा नयाँ विश्वास र भरोसा जाग्दो रहेछ भन्ने कुरा हामीले राम्रोसँग अनुभूत गर्यौँ। हामी झन्डै 1 करोड मान्छेसँग संवाद गर्यौँ। झापादेखि कपिलवस्तुको बहादुरगञ्जसम्म पुग्दा, बाँके बर्दियाको पनि कार्यक्रम सक्दा 1 करोड मान्छेसँगको प्रत्यक्ष संवाद र हामी जनतासँग प्रत्यक्ष बसउठ, खानपिन सबै शहीद बेपत्ता परिवारहरूसँग विचार र पीडा साटासाट गर्दा जुन शक्ति पैदा हुँदो रहेछ त्यो साँच्चै पत्याउन गाह्रो हुने खालको। मैले त कपिलवस्तुमा गएपछि कस्तो अनुभूत गरेँ भने सिँगै तराई मधेस माओवादीमय भए जस्तो देखियो। अब मैले भन्दा फेरि मिडियाले त अर्को अर्थ लगाउने होला भन्ने हो भने माओवादीमय र प्रचण्डमय भएको छ। त्यस्तो अभूतपूर्व परिस्थिति बन्न सक्दो रहेछ। त्यहाँदेखि हामी इमान्दारिता साथ आफ्नो आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीलाई फेरि एकचोटि भरोसा गर्ने परिस्थिति बन्दो रहेछ। कहिलेकाहीँ हामीले जनतालाई त्यति बुझेका हुँदैनन्, जनताले हाम्रो कुरा थाहा पाएका छैनन् भने जस्तो ठान्छौँ, तर सत्य त्यस्तो हुँदैन। जनता धेरै दूरदर्शी पनि हुन्छन्, सूक्ष्म द्रष्टा पनि हुन्छन् जनता। माओले त जहिले पनि जनदिशा जनदिशा भन्ने गर्नुहुन्थ्यो, तपाईँ हामीलाई थाहा छ। हामीले जनयुद्धको बेलामा पनि जनदिशा जनदिशा भन्थ्यौँ, मास लाइन, जनताबाट सिक्ने र जनतालाई नै दिने, जनताबाट सामग्री सङ्कलन गर्ने र फेरि जनतालाई नै त्यो फर्काइदिने, यो मार्क्सवादी तरिका हो, यो माओवादी तरिका हो। हामीले यो बिचमा कहीँ न कहीँ यो तरिकाबाट हामी थोरै विमुख भएकै हो। यो कुरा हामीले आत्मसात गर्न जरुरी छ। त्यसलाई आत्मसात गरेर गयौँ भने हामीले फेरि आफूलाई राम्रैसँग रिभाइभ गर्न सकिन्छ भन्ने विश्वास हाम्रा यी अभियानहरू र यो अभियानमा देखा परेको जनताको अभूतपूर्व सहभागिता र भरोसा अनि हामीले विभिन्न जातीय क्षेत्रीय मोर्चाहरूलाई फेरि पुनर्सङ्गठित गर्ने, तिनीहरूका अधिवेशन मार्फत धेरैभन्दा धेरै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग फेरि जोडिने जो तपाईहरुले देखिराख्नु भएको छ। सायद यही कोठामा हो कि तामाङ राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशनदेखि अस्ति नेवा राष्ट्रिय मुक्ति मोर्चाको बसन्तपुरमा भएको अधिवेशन तपाईँ हामीले हेऱ्यौँ र यसमा अरू थारू, मगर आदि, गुरुङ, अब हुँदै फेरि मधेसी, फेरि राई लिम्बूतिर हामी जाँदैछौँ। यसरी पार्टी पुनर्निर्माणको दृष्टिकोणले पनि मोर्चाहरूको पुनर्निर्माण अनि जनसङ्गठनहरूको पुनर्निर्माणको दृष्टिकोणले छिटै हामी YCL को राष्ट्रिय सम्मेलन गर्दैछौँ। विद्यार्थीको जनतन सकियो, तपाईहरुलाई थाहा छ, सकियो जे भए पनि। र यो प्रक्रियामा हामीले एकातिर उपचुनाव देख्यौँ, हामीले बडो जोखिम उठाएर भनेका थियौँ, तपाईहरुलाई थाहा छ। जोखिम उठाएको हिजो पनि हामीले जोखिम उठाउँदै आएको हो र यो पटक जोखिम हामीले के भनेर हिजो काङ्ग्रेससँग समीकरण, एमालेसँग समीकरण पनि जोखिमै थियो हाम्रो लागि, तर त्यो जोखिमले हामीलाई मद्दत गरेन। त्यो जोखिम उठाएको क्रान्तिकारी कदम साबित भएन। त्यो जोखिम वास्तवमा त्यसले हामीलाई क्षति गर्यो, बुर्जुवा र संशोधनवादीहरूलाई मात्रै फाइदा गर्यो। अनि हामीले एउटा ठुलो सङ्कल्प गर्यौँ, अब कसैको बुइ चढ्ने होइन, कसैको बैशाखी टेक्ने होइन, आफ्नै खुट्टामा उभिने भन्यो। यो अर्को जोखिम उठाएको हाम्रो पार्टीले र हाम्रो नेतृत्व र केन्द्रीय कमिटीले। सुरुमा त लाग्थ्यो जोखिम उठाउँदा के होला, हामीले उपचुनावमा गएर पहिलो प्रयोग गऱ्यौँ, हामीले उठाएको जोखिम सही थियो भन्ने प्रमाणित भयो। हामी कैयौँ प्रदेशमा एक नम्बर पार्टी भयौँ, देशभरि पनि एक नम्बरको नजिक पुग्यौँ, हामी दोस्रो त सबैतिर भयौँ। हामीले सोभियो निर्वाचनमा हेऱ्यौँ, गठबन्धनका विरुद्ध हाम्रा युवा विद्यार्थीहरूले धेरै कलेजहरूमा, क्याम्पसहरूमा गठबन्धनको त्यत्रो तथाकथित दुई तिहाईसँग हाम्रो एक्लै अखिल क्रान्तिकारी भिडेर धेरै ठाउँमा जित्यो। कोशीमा त रिकर्डै बन्यो, पूर्वमा त रिकर्डै बन्यो, हामी एक नम्बर भइयो सबै निर्वाचनमा। अनि काङ्ग्रेस दोस्रो, एमाले तेस्रो, यो परिस्थिति बन्यो। अनि त्यसले पनि हामीलाई के मनोबल दियो भने हामी आफ्नै खुट्टामा उभिन छोडेर पो कमजोर भएर छौँ, हामी आफ्नै खुट्टामा उभिँदा त जनताले त हामीलाई अझै पनि विश्वास गर्ने रहेछ भन्ने थाहा भयो। त्यस्तै पत्रकार महासङ्घको चुनावमा थुप्रै अप्ठ्यारा र चुनौतीका बिचमा पनि हाम्रा पत्रकार साथीहरूले रेकर्ड बनाउनु भयो। तपाईहरुलाई थाहा छ, पत्रकार महासङ्घको केन्द्रदेखि प्रदेशहरू, जिल्लाहरूसम्म साँच्चै नै रेकर्ड बनाउने ढङ्गले विजयी हुनुभयो। र हामीले के देख्यौँ भने हाम्रो हर मोर्चामा हाम्रो स्वतन्त्र चाहिँ पहिचान, हाम्रो स्वतन्त्र पहल शक्तिशाली हुँदै गएको छ भन्ने देखियो। अहिले भर्खरै प्रेस सेन्टर नेपालको शपथ ग्रहण कार्यक्रमबाट हामी यहाँ आउँदैछौँ र प्रेस सेन्टर नेपालको अधिवेशन जो सफलताका साथ त्यहाँ समझदारी र सहमति बनाउने प्रयास पनि र फेरि स्वस्थ प्रतिस्पर्धा गरेर निर्वाचित गर्ने परिस्थिति पनि जस्तो बन्यो, त्यो उदाहरण योग्य बन्यो। मैले भर्खरै सबै निर्वाचित पदाधिकारीलाई शपथ ग्रहण मैले र इन्चार्ज कमरेडले त्यहाँ दिलाएर आयौँ। त्यहाँ पनि हामीले देख्यौँ कि हाम्रो शक्ति, मैले त्यहाँ प्रेस सेन्टर नेपालका सबै पदाधिकारीलाई भने अहिले हामीसँग जनसेना छैन, हामीसँग बन्दुक छैन, अब हामीसँग हिजोको जनमुक्ति सेनाले खेल्ने भूमिका चाहिँ अहिले हाम्रो पत्रकारहरूले खेल्नुपर्ने भएको छ, प्रेस सेन्टर नेपालले खेल्नुपर्ने भएको छ। त्यसकारण मैले भने तपाईँ निर्वाचित पदाधिकारीहरू भनेको अहिलेको हाम्रो प्रेसको पत्रकारको विशाल सेनाको जेनरल स्टाफ हो, तपाईँहरू कमान्डरहरू हो र तपाईँहरूले कमान्ड गर्नै पर्छ, प्रतिक्रियावादी र अवसरवादीलाई परास्त गर्नै पर्छ भनेर शुभकामना दिएको छु। तपाईँ सबै यहाँ उपस्थित कमरेडहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले एकचोटि सङ्कल्प लियौँ र जनताको टोल टोलमा घर घरमा गएर जनतालाई, हिजो मैले गोर्खामा अर्को पनि एउटा कुरा तपाईँहरूलाई पनि सुनाउन चाहन्छु। एउटा राम्रो कुरा त्यहाँ के भन्नुभयो भने उहाँहरूले पार्टी सदस्यता वितरण गर्ने, सङ्गठन विस्तार गर्ने, जनसङ्गठन र मोर्चा विस्तार गर्नको लागि एउटा कार्ययोजना बनाएर हाम्रो समर्थक होस् या हाम्रो विरोधी, न्युट्रल तटस्थवाला घर परिवार होस् या जोसुकै होस्, त्यहाँ पुग्नै पर्ने हरेक पालिकाले कार्यक्रम बनाउँदा त्यहाँ कार्यक्रम नेताहरू पुग्नै पर्ने, उहाँहरूलाई सम्झाउनै पर्ने, मान्नुभयो चाहिँ सदस्यता दिने, मान्नु भएन भने समर्थक हो तपाईँ हाम्रो है भनेर समर्थक सदस्यता दिने, तर चोखै बच्न एउटो परिवारलाई नै नदिने भन्ने कार्यक्रम बनाउनु भएछ। र त्यो कार्यक्रम लागू गर्दै जाँदा डबल भयो, पार्टी सदस्य सङ्ख्या पनि डबल हुनेतिर गयो, समर्थकहरूको सङ्ख्या पनि डबल हुनेतिर गयो भनेर त्यो अनुभव पनि उहाँहरूले सुनाउनु भयो। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, हामी सबैले मेहनत गरेर टोल टोल र घर घरमा गएर जनतालाई सम्झाउन पर्यो। सम्झाउने तरिका हाम्रो यो बिचमा राम्रो भएन। हामी अलिअलि अहङ्कारी जस्ता, अलिअलि स्वार्थी जस्ता, अलिअलि लोभी जस्ता, अलिअलि व्यक्तिवादी जस्ता, अलिअलि पदलोलुप जस्ता भएको हुनाले जनता बडो निराश भए हामीसँग। यो के भयो, माओवादी धेरै राम्रा भन्ठानेको त यी पनि बिग्रे भने जस्तो जनताको मनमा परेकै हो। त्यसो भएर म तपाईँहरूलाई भन्छु, हामीले अहिले जे गरेका छौँ गएर हामी उपदेश दिँदैनौँ जनतालाई। पहिला जनताको अगाडि माफी माग्छौँ हामी, सरी तपाईँहरूको हामीबाट जो आशा अपेक्षा थियो हामीले यो बिचमा त्यो अनुसार पुरा गर्न सकेनौँ, तर अब हामी चाहिँ आफ्नो कमजोरी महसुस गरेर तपाईँसँग माफी माग्न आएको, माफी दिनुहुन्छ कि दिनुहुन्न भनेर सुरु गर्यो भने 50% जनताको रिस मरिहाल्दो रहेछ। 50% त त्यही भन्दा भन्दै मर्छ। त्यसपछि हामीले गर्ने अरू कार्यक्रमहरू योजनाहरू देखेपछि जनतामा एउटा उत्साह आउने रहेछ। तर यो कुरालाई हामी सबैले आत्मसात गर्न जरुरी छ कमरेडहरू। हामीले फेरि अहिले देशको परिस्थिति कस्तो छ भने एकातिर संविधानको रक्षा गर्नको लागि पनि हामी नै अगाडि बढ्नुपर्ने, गणतन्त्र लोकतन्त्र समावेशी समानुपातिकताको रक्षा गर्न पनि हामी नै अगाडि बढ्नुपर्ने, उता जनतालाई जगाएर फेरि चाहिँ सङ्गठन विस्तार र सुदृढ गर्न पनि हामी नै अगाडि बढ्नुपर्ने आज देशको अवस्था छ। हामी अभियान बडो शानदार भइराखेको थियो, हामी पनि यति उत्साहित, जति थाके पनि थकाइ नलाग्ने भएको थियो, किनभने जनताको उत्साह, कार्यकर्ताको उत्साह देखेपछि नेताहरूको थकाइ त्यसै मर्दो रहेछ। त्यो अनुभव गर्दै थियौँ। तर काठमाडौँमा फेरि राजावादीहरूको स्याल हुइया सुनियो त्यहाँ, उनीहरू त ल आजै उल्ट्याउने रे गणतन्त्र, भोलि नै पस्ने रे नारायणहिटी भने जस्तो गर्छन्। सरकार त्यसमा कानमा तेल हालेर बसेको छ त उल्टो उल्टो काम गरेको गरेकै छ सरकारले। सरकारको काम भनेको चाहिँ सहमति भएका सम्झौताहरू, शिक्षकहरूसँगका, लघुवित्त पीडितसँगका, सहकारी पीडितसँगका सम्झौता च्यात्नु, उनीहरूलाई अपमानित गर्नु र अनि ती वितण्डा मचाउने प्रतिक्रियावादीहरूलाई राम्रो वातावरण बनाइदिने काम नै सरकारले गरिराखेको छ। अहिले पनि तपाईँहरूले सायद सुन्नुभयो होला, हामी तराई मधेसमा हुँदै गर्दा त्यहाँ प्रतिशतको कुरा प्रधानमन्त्रीले भन्नुभयो, शिक्षकहरू 48% मात्रै पास गर्ने शिक्षकहरूलाई के को सुविधा भन्ने कुरा गरे प्रधानमन्त्रीले। त्यसो भए तपाईँ 28% मात्रै मूल्याङ्कनमा परेको प्रधानमन्त्री के को प्रधानमन्त्री? अनि अहिले पनि शिक्षकहरू आन्दोलित छन्। हामीले अब सदनबाट र हामीले नै पहल गरेर शिक्षक समस्या समाधान गर्ने हामीले अस्ति संसदीय दलमा निर्णय पनि गरेका छौँ। हामी अगाडि बढ्दैछौँ। तपाईँ हामी सबैको साथ सहयोग शिक्षकहरूलाई चाहिएको छ, लघुवित्त पीडितलाई चाहिएको छ, सहकारी पीडितलाई चाहिएको छ, डाक्टरहरूलाई चाहिएको छ, नर्सलाई चाहिएको छ, विद्यार्थीहरूलाई चाहिएको छ। सबैतिर हामी नै अगाडि जानुपर्ने हामीबाट आशा गरेको अवस्था पनि छ। अस्ति भएछ के तपाईँहरूले थाहा पाउनुभयो होला, शिक्षकहरूको एउटा प्रतिनिधि मण्डल प्रधानमन्त्रीसँग वार्ता गर्ने भएर गयो। त्यहाँ नेपाली कङ्ग्रेसका शिक्षक नेताहरू, एमालेसँग सम्बन्धित शिक्षक नेताहरू, अरू मधेसी माओवादी सबै शिक्षक नेताहरूको टोली भएको बेलामा प्रधानमन्त्रीजीले आधी घन्टा प्रचण्डको पछि हिँड्ने तिमीहरू, प्रचण्डको निर्देशन मान्ने, प्रचण्डकै जाओ भनेर आधी घन्टा प्रचण्डलाई गाली गरेर बिताएछन् प्रधानमन्त्रीले। लाजमर्दो कसलाई भयो त बिचरा ती काङ्ग्रेस र एमालेका शिक्षकहरू, किनभने त्यो तिनीहरू त प्रचण्डले भनेर आन्दोलन गरेका त थिएनन्, सबै त आफ्नो समस्या समाधान हुनुपर्छ भनेर आन्दोलित थिए। अब प्रधानमन्त्रीले त्यो भनिदिएपछि सबैलाई लाजमर्दो भयो। पछि भने के बोले होला प्रधानमन्त्रीले भन्ने भयो। यस्तो एउटा स्थिति। अर्को कुरा मानिसहरूले के भन्छन् भने सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर हुँदा अर्को कुरा गर्छन् पार्टीहरूले भनेर एउटा भाषा, एउटा भाष्य बनाउने गरिएको छ र हामीलाई पनि त्यसैमा हाल्न खोज्छन् एक थरी मान्छेहरू, एक थरी मिडियाकर्मी पनि। तपाईँहरू यहाँ भएका मिडियाकर्मी होइन है फेरि। त्यो के हो भने म प्रधानमन्त्री हुँदा नै शिक्षकहरू 1 लाखभन्दा बढी शिक्षक माइतीघर मण्डलादेखि बानेश्वरसम्म विशाल प्रदर्शन भएको थियो। म विदेश भ्रमणमा थिएँ। मैले यहाँ कार्यवाहक प्रधानमन्त्री र अरू नेताहरू, गृहमन्त्री, उपप्रधानमन्त्रीलाई निर्देशन गरेर शिक्षकहरूका जायज माग हर हालतमा पुरा गर्नुपर्छ, गएर वार्ता गर्नुहोस्, माग पुरा गर्ने सम्झौता गर्नुहोस् भनेको थिएँ र त्यो सम्झौता भयो।
त्यो सम्झौता अनुसार हाम्रै नेतृत्वको सरकारले विद्यालय शिक्षा विधेयक पहिलोचोटि सदनमा लगेर दर्ता पनि गर्यो। यो शिक्षकसँग भएको सम्झौता अनुसार त्यसलाई दर्ता गरियो र त्यसलाई चाहिँ संशोधन सहित शिक्षकका मुद्दा माग पुरा गर्ने गरी अगाडि बढाइँदै थियो। हामी सरकारमा हुँदा गरेको काम हो यो। अहिले सरकार बाहिर आएपछि पनि हामीले शिक्षकसँग भएको सम्झौता कार्यान्वयन हुनैपर्छ। त्यो विधेयक आवश्यक संशोधनसहित पारित भएर शिक्षकहरूको ऐन, शिक्षक कर्मचारी र बाल गृहको पनि माग अनुसार पुरा हुनुपर्छ भनिरहेका छौँ। हामी बाहिर भए पनि त्यही कुरा छ हाम्रो, सरकारमा हुँदा पनि त्यही कुरा थियो। तर तपाईँ अर्कोतिर हेर्नुहोस् त, तपाईँ कमरेडहरूले कतिको विचार गर्नुभएको छ। यो प्रधानमन्त्री हाम्रा ओलीजी प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई के हेरेर बसेको, आन्दोलन गर्न पर्दैन भनेका भिडियोहरू अरू बाहिर निक्लिएका छन्। हिजो प्रतिपक्षमा हुँदा शिक्षकलाई आन्दोलन किन नगरेको भनेर भन्ने, अहिले जब चाहिँ सत्तामा भएपछि तिमीहरू आन्दोलनबाट ऐन बन्छ भन्ने, कोठाबाट के अरे सडकबाट बन्छ भनेर हप्काउने, यो डबल स्ट्यान्डर्ड, यो उनीहरूको चरित्र हो, हाम्रो होइन। हामी सरकारमा हुँदा पनि त्यही भनेका छौँ, सरकार बाहिर हुँदा पनि त्यही भनेका छौँ। कमरेडहरू र साथीहरू, अब समय सिद्धियो। फेरि पनि म यो अधिवेशन सफल होस्। सिन्धुपाल्चोक मसँग नि धेरै किसिमले जोडिएको जिल्ला पर्यो, व्याख्या गर्न परेन, तपाईँहरूलाई थाहा छ। तपाईँहरूले रेकर्ड बनाउँदै जाँदा म धेरै खुसी र उत्साहित हुँदै जान्छु। सिन्धुपाल्चोकले रेकर्ड बनाएको छ, सिन्धुपाल्चोकका नेताहरूले राम्रो गर्नुभएको छ, त्यहाँ युवा नेता पनि प्रौढ नेताहरू पनि मिलेर काम गर्नुभएको छ भन्दा खुसी हुन्छ। र अहिले यो अधिवेशनमा तपाईँहरू जसरी उपस्थित हुनुहुन्छ, नेताहरू पनि सबै हुनुहुन्छ, मेरो एउटै निर्देशन हुन्छ। अब तपाईँहरूले अरू त जेसुकै गर्नुहोस्, मलाई चाहिँ हेरिराख्नुहोस्। 70 प्लस हुँदा तपाईँहरूले मर्निङ वाक त हेरिराख्ने गर्नुभएको छ, तपाईँहरूसँग नि मर्निङ वाक भएकै छ, तपाईँहरूले खटाइ पनि हेरिराख्नु भएकै छ। त्यसै गरी खट्नुहोस्। मलाई लाग्छ आउने निर्वाचनमा सिन्धुपाल्चोकमा हाम्रो पक्षमा क्लिन स्विप हुन्छ हुन्छ भन्ने विश्वास तपाईँहरूलाई व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।